प्रदेश नम्बर 1 सरकारले शुक्रबार प्रस्तुत गरेको बजेट सकारात्मक भएको भन्दै निजी क्षेत्रले प्रशंसा गरेको छ। प्रदेश 1मा कृषि, पर्यटन र जलविद्युतको राम्रो सम्भावना रहेको र बजेटमा समेत यस क्षेत्रलाई प्राथमिकतामा दिइनु उत्साहजनक भएको निजी क्षेत्रको भनाइ छ।
कृषिलाई र पर्यटन र पूर्वाधारलाई ज्यादा फोकस गरेको देखिन्छ र जुन हिसाबको प्रदेश नम्बर 1 जो कृषिको सम्भावना जुन क्षेत्र छ त्यो क्षेत्रलाई चाहिँ राम्रो बजेटहरू दिएको छ र कृषि उत्पादन क्षेत्रलाई पनि राम्रो हेरेको छ।
यस्तै मोरङ व्यापार संघका अध्यक्ष पवनकुमार सारडाले बजेटले कृषि, पर्यटन, भौतिक पूर्वाधार, उद्योग लगायतका सबै क्षेत्रलाई समेटेको बताउनुभयो। केन्द्रले समेट्न नसकेका उद्योगको समस्या समाधानमा प्रदेश बजेट अग्रसर देखिएको भन्दै उहाँले यसलाई सफल कार्यान्वयन गर्न सके प्रदेशको समृद्धि पक्का हुने बताउनुभयो।
मैले सबै क्षेत्रलाई समेट्ने गरी बजेट निकालेको छ। यसमा चाहे कृषि होस्, चाहे उद्योग होस्, चाहे मतलब के नाम हो पर्यटन होस्, चाहे विकासको लागि इन्फ्रास्ट्रक्चर विकासको लागि, औद्योगिक विकासको लागि पनि सरकारले खेलकुदको विकासको लागि पनि बजेट छुट्याएको छ। सबै हेर्दाखेरि सडक हेर्दाखेरि बजेट सकारात्मक छ। यसले औद्योगिक र खास गरेर युवा सुधारको नाममा पनि पैसाहरू दिएको छ।
तर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भने पिठो छरेको जस्तो बजेट ल्याइएको भन्दै आपत्ति जनाएको छ। अत्याधिक कार्यक्रम उल्लेख गरिए अनुसार बजेट नभएको र राजस्वको अनुमानित अंक पूरा हुने कुनै आधार नदेखिएको कांग्रेसको टिप्पणी छ।
अनुदान आउने नआउने मागेर कति ल्याउन सकिन्छ सक्दैन अलग कुरा हो। फेरि केन्द्रले अहिले हामीले लगभग 35 अरबभन्दा माथिको बजेट गर्दै गर्दा केन्द्रले पठाएको 19 अरबमा 13 अरब त उसले के भन्छ आफ्नै योजना छानेर पठाइदिएको छ। त्यसमा 6 अरब मात्रै हामीसँग थियो। यो हामीलाई के भन्छ भने यो पुगेन भने यो बर्डन हुन्छ। उहाँहरूले कनिका छर्ने जसरी गर्दैनौँ भन्नुभएको छ। यो कनिका छरेको भन्दा भने अझ कनिका भन्दा पनि पिठो छरेको जस्तो के भन्छ भने यसमा देखिन्छ।
उद्योगको विकासका लागि प्रदेश सरकारले 1 अर्ब 30 करोड विनियोजन गरेको छ। विराटनगर आसपासको क्षेत्रलाई औद्योगिक करिडोर र व्यापारिक हबको रूपमा विकास गरिने पनि बजेट भाषणमा उल्लेख गरिएको छ। प्रदेश सरकारले गरिबी न्यूनीकरण गर्ने, प्रदेशको आर्थिक समृद्धि हासिल गर्ने, भौतिक तथा सामाजिक पूर्वाधार तयार गरी समुन्नत, सुदृढ, स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने उद्देश्यसहित बजेट ल्याएको बताएको छ। मोरङबाट बिनु तिम्सिनाको रिपोर्ट।